कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, हामीले प्रत्येक हप्ता जसो प्रत्येक बुधबारका दिन बिहान 11:25 बजे यो कार्यक्रम प्रसारण गर्ने गर्दछौँ र त्यसपछि यसका फेरि पनि पुनः प्रसारणहरू हुने गर्दछ। यस क्रममा आज हामी दन्त चिकित्साका बारेमा कुराकानी गर्न गइरहेका छौँ। दाँतलाई स्वस्थ राख्नका लागि के गर्नुपर्छ र दाँतलाई स्वस्थ राख्नका लागि के कस्ता खालका प्रविधिहरू नेपालमा भित्रिएका छन्, के कस्ता प्रविधि उपलब्ध छन् भन्ने बारेमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ स्टुडियोमा डाक्टर प्रवेश राणाभाट। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद म्याम।
हामीले यो दन्त चिकित्सा भन्नाले के बुझ्छौँ?
दन्त चिकित्सा भनेको चाहिँ हजुरको एउटा यो मेडिकल साइन्सको यस्तो विधा हो जसमा चाहिँ हामीले अब मुख, दाँत, गिजा र यस सम्बन्धी सम्बन्धित हड्डीहरूको बारेमा चाहिँ पढाइ लेखाइ गर्छौँ।
हजुर।
यसको बारेमा
भन्नलाई दन्त चिकित्सा भने पनि यो मुखभित्रको सबै
हजुर, मुखभित्रको सबै कुरा लगायत अब योसँग एसोसिएटेड हड्डीहरू यसको बारेमा चाहिँ हामीले अध्ययन गर्छौँ म्याम।
हजुर, अहिले यो दन्त चिकित्सामा मुख स्वास्थ्य पनि भनिन्छ यसलाई होइन? यसमा चाहिँ सबैभन्दा ठुलो समस्या नेपालमा के देखिएको छ?
अब यसमा ठुलो समस्या चाहिँ अब धेरै जसो चाहिँ दाँतमा किराहरू लाग्ने होइन, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो बेलैमा उपचार नभएर अब कति बिरामीहरू चाहिँ हामी कहाँ चाहिँ दाँतहरू सुन्निएर दुखिसकेपछि मात्रै दन्त चिकित्सा कहाँ जाने भनेर चाहिँ समस्याहरू लिएर चाहिँ आउनुहुन्छ।
हजुर, अब यहाँले भन्नुभयो अब त्यो एकदम लास्ट स्टेजमा होइन, सुन्निसकेपछि बिरामीहरू आउँछन् भनेपछि अलि अलर्ट भएर मानिसहरूले चाहिँ आफ्नो दाँतलाई धेरै असर नगरोस् होइन, त्यो किराबाट जोगाउनका लागि कस्तो कन्डिसनमा चाहिँ उहाँहरू दन्त चिकित्सकमा गइहाल्नुपर्छ?
उहाँहरू अब कुनै पनि अब जस्तै हरेक कुनै रोग लाग्नभन्दा त्यसको अगाडि कुनै कुनै इन्डिकेटर हुन्छ। जस्तै दाँतमा किरा लाग्नुभन्दा अगाडि पनि एउटा सानो व्हाइट स्पट लिजन भन्छौँ हामीले, त्यो सुरुमा देखिन्छ।
कस्तो त्यो भन्नाको?
त्यो भनेको चाहिँ तपाईँको दाँतको इनामेलको भागमा चाहिँ सानो सेतो दागहरू देखिन्छ कि।
हजुर।
त्यो त्यस्तो बेलामा गयौँ अनि त्यसपछि त्योबाट चाहिँ बिस्तारै बढ्दै क्याभिटीहरू हुँदै जान्छ, भनेको दाँतमा खाल्टो पर्ने हुन्छ। अब त्यो बेलामा इनिसियल स्टेजमा हामीले गयौँ भने चाहिँ त्यो जुन किराले खाएको भाग हुन्छ त्यसलाई निकालेर चाहिँ हामीले डेन्टल सिमेन्टले चाहिँ त्यसलाई भरेर
जस्तो यहाँले भन्नुभयो नि होइन, दाँतमा त्यो क्याभिटी देखिन्छ भने त्यो त जस्तो फ्रन्ट पार्टमा देखिन्छ। फ्रन्ट पार्ट मान्छेले अब आफूलाई हेर्ने भनेको त अब ऐनामा हो होइन, ऐनामा हेर्दाखेरि त हामीले यो अगाडिको भाग मात्रै धेरै देख्छौँ नि त, भित्रको भागहरू त हामीलाई हेर्न निकै गाह्रो पर्छ। अब डेन्टिस्टले मात्रै त्यो भित्र अब उहाँहरूको उपकरणहरूले भित्रको भागहरू उहाँहरूले हेर्न सक्नुहुन्छ होइन। त्यस्तोमा चाहिँ अब धेरैको त अब किरा त्यो डिके हुने भनेको चाहिँ भित्रको दाँतहरूमा हुन्छ, अगाडि खासै त्यो समस्या देखेको हुँदैन। भित्रको भागमा कुनै अब किरा लाग्न सुरु भयो कि भएन, यो जस्तो यहाँले भन्नुभएको जस्तो क्याभिटी छ छैन, त्यो चाहिँ कसरी हेर्न सकिन्छ?
यो चाहिँ कस्तो छ भन्दाखेरि त्यही भएर अहिले हामीले के भनेका छौँ भने हरेक 6 महिनामा चाहिँ दन्त चिकित्सककोमा तपाईँको कुनै पनि समस्या नभए तापनि तपाईँहरू चाहिँ हरेक 6 महिनामा चाहिँ दन्त चिकित्सककोमा जानु। त्यस कारणले गर्दाखेरि चाहिँ अब यदि समस्या छ भने त्यसको पनि समाधान भयो र अब आउने भावी समस्याहरू पनि के कस्तो छन् त्यो बारेमा चाहिँ चेक जाँच गरेर मात्र थाहा हुन्छ म्याम यो बारेमा चाहिँ।
हजुर,
त्यही भएर हजुरले चाहिँ अब हरेक हजुर दन्त चिकित्सकका जानु पर्यो, हजुर।
6 महिनामा उहाँहरूले चाहिँ हेरिदिनुहुन्छ। अब यो किरा लाग्ने कुरा भन्नुभयो भने यो चाहिँ यो समस्या चाहिँ सहरतिर बढी छ कि गाउँघरमा बढी छ?
यो म्याम अब उस्तै उस्तै होला।
उस्तै उस्तै
अब अलिकति अब सहरमा चाहिँ अलिकति जनचेतनाको कारणले अब मानिसहरू अलिक अलर्ट हुनुहुन्छ होइन यसबारेमा। तर अब गाउँतिर हामी अब विभिन्न शिविरहरू गाउँ गाउँतिर अर्गनाइज गरेर जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अलि धेरै नै समस्या देखिन्छ म्याम। उहाँहरूलाई चाहिँ अलिकति यो मुख स्वास्थ्यको बारेमा चाहिँ अलिकति जानकारी त्यति धेरै चाहिँ अब भएको छैन।
गाउँघरमा त अब भने जस्तो खालको अब क्लिनिकहरू अस्पतालहरू पनि पाइँदैन होइन, त्यहाँको मान्छेले चाहिँ आफ्नो दाँतलाई कसरी स्वस्थ राख्ने गर्दछन्? केही समस्या भएको खण्डमा उहाँहरू काठमाडौँ नै आउनुपर्छ अथवा के रहेको छ त्यहाँको अवस्था?
अब यस्तो समयमा अब त्यसको लागि त अब उहाँहरूलाई अब सरकारी सेवा त अब हरेक जिल्लामा जिल्ला अस्पताल, प्रादेशिक अस्पतालहरू छन् होइन म्याम। अब त्यसमा अब उहाँहरूलाई कतिको पहुँच हुन्छ त्यो अनुसार अब नेपाल सरकारले पनि अब यसको लागि चाहिँ हरेक पालिकामा जसरी चाहिँ अब एउटा दन्त चिकित्सकको पनि अब दरबन्दी राखेर चाहिँ हरेक पालिकामा राखेर त्यहाँबाट चाहिँ अब त्यो पालिकाको मान्छेहरूलाई चाहिँ हरेक डेन्टल स्क्रिनिङ गराएर उहाँहरूको के छ समस्या त्यसलाई चाहिँ त्यसरी अगाडि बढाउन सकिन्छ म्याम।
त्यो भइराखेको छैन अहिले?
त्यो कुनै कुनै ठाउँमा भइरहेछ तर धेरै धेरै ठाउँमा चाहिँ त्यो पहुँच पुगेको छैन म्याम।
यहाँहरू क्याम्पेनिङ जाँदाखेरि त देख्नुहुन्छ, समस्याहरू।
हामीले देख्छौँ धेरै
हजुर। यसमा चाहिँ अब दाँत किरा लाग्ने त बच्चादेखि वृद्धसम्मको समस्या हो यो होइन, अब जस्तो यङ मान्छेहरूलाई पनि यो हुने गर्दछ। यहाँहरूकोमा चाहिँ कस्ता खालका मानिसहरू कुन उमेर समूहका बढी आउनुहुन्छ?
अब धेरैजसो यसमा उमेर समूह भन्दा पनि अब बच्चाहरू चाहिँ अलिकति धेरै, हजुर हजुर, तपाईँको 5-6 वर्षदेखि 10-12 वर्षसम्मको बच्चाहरू चाहिँ अलिकति धेरै मात्रामा चाहिँ देखिनुहुन्छ किराले खाएकोमा चाहिँ।
धेरै आउनुहुन्छ। हजुर। बच्चाहरूमा चाहिँ जस्तो अब घर परिवारले राम्ररी टेक केयर नगरेर हो अथवा विद्यालयले त्यो जुन ज्ञान दिनु पर्थ्यो होइन स्वास्थ्यका बारेमा, अरू अन्य स्वास्थ्य जस्तै दाँत पनि बिहान बेलुका माझ्नुपर्छ भन्ने त्यो विद्यालयमा पनि नसिकाइदिएर हो अथवा घरमा चाहिँ प्र्याक्टिकली त्यो नभएर के के देख्नुहुन्छ यहाँले कारण?
हजुर हजुर हजुर, अब दुवै कुराले हो म्याम यसमा चाहिँ।
दुइटै हो।
हजुर, बच्चाको केसमा चाहिँ उहाँको अभिभावकहरूले पनि अलिकति अब मेरो बच्चाको स्वास्थ्य के छ होइन, अब केही समस्या भएपछि मात्र हामी अस्पताल जाने गर्छौँ, त्योभन्दा अगाडि नै के छ मेरो आफ्नो बच्चाको समस्या के छ भनेर त्यसपछि अब त्यो लेभलको चाहिँ अब स्कुलहरूमा पनि जनचेतना दिने होइन।
हजुर।
अब हामीले कति स्कुलहरूमा नि शिविर गरिरहेको हुन्छौँ म्याम, त्यसमा पनि हामीले अब कसरी बच्चाहरूले कसरी दाँत माझ्ने, बच्चाहरूले आफ्नो मुख स्वास्थ्यहरू चाहिँ कसरी राख्न सकिन्छ भनेर हामीले पनि अब तालिमहरू दिइरहेको छौँ म्याम।
हजुर। त्यो शिविर गरिसकेपछि चाहिँ यहाँले फलोअप गर्नुहुन्छ कि हुँदैन? जस्तो यस्तो शिविरले अब एकचोटि उहाँहरू यहाँहरू जानुहुन्छ, त्यो शिविर गर्नुहुन्छ, मान्छेहरू आउँछन् होइन, यहाँहरूको कुरा सुन्नुहुन्छ, त्यसलाई चाहिँ प्र्याक्टिकली व्यवहारमा उतारेको पाउनु भएको छ कि छैन?
हजुर हजुर हजुर, सम्भवतः हामी पोसिबल भएसम्म चाहिँ हामी फलोअप नै गर्छौँ।
फिडब्याक कस्तो आउने गरेछ?
फिडब्याक अब धेरै अलि न्यूनीकरण भएको पाइन्छ।
पाइन्छ, जो शिविरले काम गर्छ।
हजुर पाइन्छ, हजुर गर्छ।
अब यो दाँतमा किरा लागिसकेपछि यसलाई कसरी चाहिँ हामीले उपचार गर्नुपर्छ? यो सुरुमै हामीले त्यो आरसिटी सिमेन्टहरू राख्ने त्यो काम गर्नुपर्छ अथवा कुनै त्यस्ता मञ्जनहरू पाइन्छ अथवा कुनै सावधानीहरू अपनाएर त्यसलाई चाहिँ कम गर्न सकिन्छ, के रहेको छ डाक्टर साहब?
यस्तो समयमा अब दाँतमा किरा मुख्यतः लाग्ने भनेको चाहिँ हामीले जुन अब चिनी योग्य कुराहरू, स्टिकी फुडहरू खान्छौँ नि, त्यही कारणले चाहिँ अब त्यो कुराहरू हाम्रो दाँतको इनामेलमा टाँसिन्छ।
हजुर।
अब हाम्रो मुखमा त तपाईँको हजारौँ लाखौँ ब्याक्टेरियाहरू हुन्छ होइन, त्यो ब्याक्टेरियाहरूले चाहिँ त्यसमा एट्याक गरेर चाहिँ तपाईँको एसिड बनाउने गर्छ। अनि एसिड बनिसकेपछि त्यो ल्याक्टिक एसिड बन्छ, त्यो एसिड बनिसकेपछि त्यसले हाम्रो दाँतको इनामेल लेयरलाई चाहिँ खियाउँछ कि म्याम, त्यसले चाहिँ त्यसरी किरा लाग्छ।
कति मिनेटभित्रमा जस्तो मान्छेले दाँत कुल्ला गरेन भने त्यो प्रक्रिया खिने प्रक्रिया सुरु हुन्छ?
अब यति मिनेट भनेर एक्ज्याक्ट त छैन म्याम, तर हामीले चाहिँ हजुर
जस्तो प्रायः जसो चाहिँ हामीले सुनेको चाहिँ 20 मिनट भित्रमा चाहिँ कुल्ला गरिसक्नुपर्छ होइन, 20 मिनटपछि चाहिँ त्यो खानेकुराहरू चाहिँ सड्न थाल्छ भन्ने सुनिन्छ नि, त्यो कतिको सत्य हो?
हजुर हजुर म्याम, त्यस्तो चाहिँ छैन म्याम, तर यस्तो छ हजुर जति सक्दो चाहिँ अब हामीले चाहिँ खाने बित्तिकै चाहिँ कुल्ला गर्नु, दाँतमा केही खानेकुराहरू पनि अड्किन नदिनु भनेर चाहिँ सल्लाह सुझाव दिन्छौँ बिरामीहरूलाई चाहिँ।
तर जति सक्दो छिटो गर्नुपर्छ। हजुर हजुर। अब कोही बिरामी यहाँकोमा आउनुभयो दाँतमा किरा लागेको समस्या लिएर, पहिलो उपचार यहाँले के गर्नुहुन्छ?
हजुर
सुरुमा सिमेन्ट भर्न थाल्नुहुन्छ अथवा के गर्नुहुन्छ?
होइन म्याम, पहिला अब उहाँलाई के छ कति छ दुखाइ के छ होइन, दुखाइ अब तपाईँको दाँतमा किराले खाएर नसासम्म पल्पसम्म पुगिसकेको छ भने चाहिँ हामीले त्यस्तो कन्डिसनमा आरसिटी गर्छौँ। तर त्यहाँसम्म पुगेको छैन, भर्खर प्रारम्भिक किराले खान थालेको छ भने चाहिँ त्यसलाई हामीले भर्छौँ।
हजुर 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 हजुर
त्यो चाहिँ अब हामीले सबै डिटेल चेक गरेर अब एक्सरेहरू गरेर दाँतको एक्सरे गरेर चाहिँ त्यो त्यसरी चाहिँ हामीले समाधान गर्छौँ।
हजुर। त्यो जस्तो अब दाँतमा जसलाई समस्या भएको छ उसलाई कसरी थाहा हुन्छ त्यो भित्रपट्टि नसामा छोइसकेको छ छैन छ भन्ने कुरा कसरी थाहा हुन्छ?
अब उहाँहरूलाई एकदमै धेरै दुखाइ हुन्छ म्याम है।
हजुर
अब कोही कोही पेसेन्टहरू यति भन्नुहुन्छ कि अब राति सुत्न पनि गाह्रो भयो, म दाँत दुखेर सुत्नै सकिनँ भन्नुहुन्छ।
हजुर हजुर।
कसैको चाहिँ अब त्यही किराले खाएको भागमा बाहिर गिजाहरूबाट चाहिँ पिपहरू आउने, मुखहरू सुन्निने, त्यस्तो समस्या चाहिँ पेसेन्टहरू लिएर आउनुहुन्छ।
ए हजुर, देखिन्छ। हजुर।
हजुर
एउटा कुरा डाक्टर साहब, यो जस्तो मलाई एकदम जिज्ञासा लागेको होइन, दाँतका बिरामीहरू दाँत दुखेपछि डक्टरकोमा जानुहुन्छ, तर त्यतिखेर चाहिँ उहाँहरूको त्यो उपचार गर्न मिल्दैन भनेर फर्काउनु हुँदो रहेछ, नदुखेको बेलामा चाहिँ आउनु भन्नुहुन्छ, यसको कारण के हो?
हजुर हजुर, यस्तो छ। अब त्यो कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले दाँत निकाल्दाखेरि चाहिँ अब जस्तै अब उहाँहरूको सुन्निरहेको छ होइन, गिजाहरू पाकिरहेको छ, त्यस्तो कन्डिसनमा चाहिँ अब हाम्रो जुन सुई लगाउँछौँ नि, नदुख्ने सुई, लोकल एनेस्थेसिया भन्छौँ नि, त्यसले चाहिँ काम नगर्ने भएको हुनाले चाहिँ त्यसलाई अलिकति हामीले चाहिँ अब एन्टिबायोटिक खानु, यसलाई चाहिँ अलिकति सबसाइड गरेर मात्र निकाल्नु भन्छौँ।
हजुर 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 हजुर। ए हजुर
तर यो जुन यो आरसिटी अरू यो भर्नेहरू छ त्यसमा चाहिँ त्यस्तो समस्या हुँदैन म्याम।
ए हजुर। ए दुखेको बेलामा आरसिटी चाहिँ गर्नुहुन्छ?
हजुर,
आरसिटी चाहिँ खास के हो त्यो?
उहाँ त्यही आरसिटी गरिसकेपछि चाहिँ बल्ल उहाँहरूलाई रिलिफ हुन्छ कि म्याम त्यसपछि।
रिलिफ हुन्छ। हजुर।
हजुर,
आरसिटीको पनि मतलब बताइदिनुहोस्।
आरसिटी भनेको चाहिँ तपाईँको रुट क्यानल ट्रिटमेन्ट भनेको दाँतलाई हामीले जरादेखि नै भर्ने।
हजुर हजुर
यसमा चाहिँ हामीले प्राय अब 3 भिजिटमा चाहिँ, अब पहिलो भिजिटमा चाहिँ हामीले पेसेन्टको किराले खाएको भाग निकाल्छौँ, दोस्रोमा सफा गर्छौँ, जरासम्म सफा गर्छौँ र तेस्रोमा हामीले त्यो दाँतलाई चाहिँ जरादेखि नै फिलिङ गर्छौँ।
हजुर हजुर हजुर। फिलिङ गर्छु।
हजुर
जस्तो त्यो फिलिङ गर्दाखेरि भर्दाखेरि होइन कस्तो खालको पदार्थहरू यहाँले युज गर्नुहुन्छ?
हजुर, अब त्यसमा चाहिँ हाम्रो दाँतमा सुइटेबल हुने बायो कम्प्याटेबल मटेरियल युज गर्छौँ म्याम हामीले दाँतको लागि सुइटेबल।
हजुर हजुर। पहिला पहिला सिमेन्ट भर्ने भनिन्थ्यो, अहिले पनि त्यही छ?
हजुर, अहिले पनि सिमेन्ट भर्ने नै हो म्याम।
हजुर।
हजुर
पछि फेरि आयो नि यो चाँदी भर्ने भनेर होइन, त्यो चाहिँ के हो?
हजुर,
त्यो प्र्याक्टिसमा छ कि छैन अहिले?
प्र्याक्टिसमा कतिपय डक्टरहरूले गर्नुहुन्छ म्याम, त्यो पनि छ प्र्याक्टिसमा।
हजुर हजुर।
हजुर,
त्यसको कुनै साइड इफेक्ट?
त्यस्तो अब मेडिकल साइन्सले त्यस्तो अब एउटा जमानामा चाहिँ अब त्यो मर्करीले इफेक्ट गर्छ कि भनेर चाहिँ त्यो आएको थियो, तर अब प्रुफ भएको चाहिँ देखिँदैन।
हजुर हजुर, प्रुफ भएको छैन अहिले।
अलि स्टडिजहरू चाहिँ भइरहेछ।
भनेपछि चाँदी र सिमेन्ट उत्तिकै बराबर मात्रामा प्रयोग भइरहेछ।
त्योभन्दा पनि यस्तो छ म्याम, अहिले अब चाँदी त अब चाँदी कलरको भयो दाँत भर्दा, अहिले अब प्रायः जसो अब मान्छेहरूले चाहिँ बिरामीहरूले के भन्नुहुन्छ, मलाई दाँत कलरकै सिमेन्ट भरिदिनु भन्नुहुन्छ, त्यही भएर पाइयो त्यो पनि दाँत कलरको सिमेन्टहरू चाहिँ भर्नुहुन्छ।
हजुर, ए त्यो पनि पाइन्छ? हजुर हजुर, त्यो कतिको टिकाउ हुन्छ?
अब टिकाउ हुन्छ म्याम त्यो।
हुन्छ।
हजुर,
ए कुनै चाहिँ अब सिमेन्ट भरिसकेपछि पछि केही समयपछि फुर्र त्यो निस्किने हुँदो रहेछ नि त, यो सेतो त्यस्तो हुन्छ।
त्यो अब राम्रोसँग सिमेन्ट भरेन भने चाहिँ त्यस्तो निस्किन्छ म्याम, तर अब प्रपर गरेको छ भने चाहिँ हुँदैन।
हजुर, जुन यो यहाँले भन्नुभयो भने चाँदीमा मर्करी मिसिएको हुनसक्छ होइन, त्यो चाहिँ डाउट गरेको छ भनेर यद्यपि प्रुभ नभए पनि यदि मर्करी मिसेको पदार्थ त्यो चाँदी रहेछ, त्यो चाहिँ मुखमा भरेको रहेछ भने त्यसले कस्तो खालको साइड इफेक्ट गर्छ?
हजुर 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 हजुर। त्यसले चाहिँ अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो अब अमाल्गम ट्याटु भनेर हामीले पढ्छौँ होइन, त्यस्तो देखिने त्यो दाँतको गिजाहरूमा चाहिँ त्यो निलो निलो टाइपको देखिने, त्यसले गर्दा हो कि भनेर चाहिँ त्यसको असर चाहिँ त्यो हो।
हजुर, ए हजुर हजुर
अरू अब कोही बेला मर्करी भर्दाखेरि त्यसको भ्यापर जुन त्योबाट निस्किने भ्यापरले पनि अलिकति असर गर्छ भनेर भनेको छ, तर त्यति मैले प्रुफ भएको चाहिँ मैले देखाएको छैन म्याम।
हजुर, ए यदि त्यो मर्करीको मात्रा धेरै रहेछ भने त्यो साइड इफेक्टहरू देखिन सक्छ।
हजुर हजुर
हजुर हजुर। अनि अर्को चाहिँ जस्तो यो अहिले यङ मानिसहरू होइन, युथहरूमा यदि दाँतको त्यो बनावट मिलेको छैन, छड्के परेको छ भन्ने चाहिँ एउटा त्यो ब्रेसेस लगाउने चलन छ नि, त्यो चाहिँ खास कस्तो अवस्थामा लाउनु पर्ने हो?
हजुर हजुर हजुर। त्यो ब्रेसेस चाहिँ कस्तो अवस्थामा लगाउने भन्दाखेरि कसैको अब दाँत बाङ्गोटिङ्गो छ होइन, त्यसले गर्दाखेरि तपाईँको दाँतको जोर्नीहरूमा समस्या भइरहेको छ, त्यस्तो कन्डिसनमा चाहिँ हामीले अब 10 देखि 14 वर्षमा दोस्रो बङ्गारा आइसकेपछि, जसलाई हामी सेकेन्ड मोलार भन्छौँ, त्यो आइसकेपछि चाहिँ अब उहाँहरू चाहिँ ब्रेसेस लाउन योग्य हुनुहुन्छ भनेर चाहिँ त्यसरी हामीले गर्छौँ।
हजुर, ए त्यो चाहिँ किन उमेर दोस्रो बङ्गारासम्म चाहिँ किन कुर्नुपर्ने हो?
त्यति बेला अब हाम्रो सबै ग्रोथ र डेभलपमेन्टको प्याटर्न चाहिँ त्यति बेलासम्म भएको हुन्छ र दोस्रो बङ्गारा आइसकेपछि मात्रै चाहिँ हामीले ब्रेसेस लगाउन प्रेसक्राइब गर्छौँ बिरामीहरूलाई।
भइसकेको हुन्छ। हजुर। अनि यो बाइट मिलाउने भनेको चाहिँ के हो? यो बाइट, त्यो बाइट मिलेन भनेर कति बिरामीको चाहिँ दाँतै उखालिदिनु हुँदो रहेछ डेन्टिस्टहरूले, त्यो कतिको उपयुक्त हो?
भनेको यो टोकाइ मिलाउने भनेको म्याम। हजुर, त्यो चाहिँ होइन म्याम, बाइट नमिलेर दाँतै उखाल्नुपर्छ भन्ने चाहिँ छैन, त्यस्तो छैन।
त्यो छैन, ब्रेसबाटै त्यो समाधान हुन्छ।
हजुर, ब्रेसेसबाटै समाधान हुन्छ। हजुर हजुर हजुर, त्यो गर्नु जरुरी छैन।
तर कतिको चाहिँ उखालेको नि हामीले देखाएको छौँ होइन, त्यो गर्नु जरुरी थिएन, छैन, त्यो ब्रेसेसबाटै मिल्छ।
हजुर, ब्रेसेसबाटै मिल्छ।
कति कति वर्षसम्म लगाउनुपर्छ त्यो?
अब उहाँहरूको केस हेरी हेरी हुन्छ।
ए
सामान्यतः हामीले 1.5 वर्षदेखि 2 वर्षसँग लगाउन चाहिँ हामीले सुझाव दिन्छौँ।
सुझाव दिनुहुन्छ।
हजुर
त्यो ब्रेसेस लगाइसकेपछि पनि अब सरसफाइमा ध्यान दिनुपर्ने, के गर्नुपर्छ?
हजुर, ध्यान दिनु पऱ्यो, एकदमै ध्यान दिनु पऱ्यो। अब ब्रेसेस लगाइसकेपछि त्यसकै अब ब्रेसेस लगाइसकेपछि त्यसको छुट्टै ब्रस हुन्छ, अनि त्यो ब्रसले चाहिँ अब दाँतहरू माझ्नु पऱ्यो, ब्रेसेसहरू नउकिने गरी।
ए हजुर हजुर हजुर
अब ब्रेसेस लगाइसकेपछि गिजाहरूमा समस्या देखिन्छ, अब त्यसमा चाहिँ हामीले मनतातो नुन पानीले कुल्ला गर्नु पऱ्यो।
हजुर
जे होस् नर्मलभन्दा अलिकति ब्रेसेस लगाइसकेपछि चाहिँ अलिक एक्स्ट्रा केयर चाहिँ हामीले दाँतमा गर्नु पऱ्यो।
हजुर हजुर गर्नुपर्छ।
हजुर
अब जस्तो 1.5-2 वर्षमा उसको दाँत सही ठाउँमा आयो, उसले ब्रेसेस हटायो भनेपछि त्यसपछि चाहिँ कस्तो खालको केयर गर्नुपर्छ?
हजुर हजुर। त्यसपछि चाहिँ हामीले एउटा रिटेनर भन्ने हुन्छ म्याम, क्लियर खाले हुन्छ, तलमाथि दुवैमा लगाउने।
हजुर,
त्यसपछि हामीले अब 1 साल जति चाहिँ रिटेनर लगाउनु भन्छौँ, त्यसपछि चाहिँ त्यो दाँत चाहिँ त्यही ठाउँमा मिलेर बस्छ।
मिलेर बस्छ।
हजुर
भनेपछि त्यसपछि उसलाई ढुक्क भयो, त्यसपछि फेरि चिन्ता गर्नु परेन।
हजुर, त्यसपछि ढुक्क भयो। हजुर, परेन परेन।
अनि कतिपय अब केसहरू जस्तो अब एक्सिडेन्टहरू हुँदाखेरि होइन, मानिसको दाँतै भाँचेको हुन्छ।
हजुर हजुर।
अनि कतिपय वृद्ध वृद्धाहरूको पनि उमेर हुँदै गएपछि उहाँहरूको पनि एक दुईवटा दाँत त्यो निस्किन थाल्छ। त्यस्तोमा चाहिँ उहाँहरूलाई कसरी यहाँहरूले त्यो फेरि रिकम्पन्सेट गर्नुहुन्छ?
अब जस्तै अब दाँत, अब तपाईँले भने जस्तै अब दाँतहरू कोही एक्सिडेन्टहरू कोही ठोकिएर चाहिँ दाँतहरू भाँचिन्छ, अब त्यो चाहिँ हामीले दाँतको लेभल कति छ, कतिसम्म भाँचिएको छ त्यो हेरेर चाहिँ हामीले एसेस गरेर चाहिँ त्यसपछि फर्दर ट्रिटमेन्ट अगाडि बढाउँछौँ। अनि त्यसपछि अब वृद्धहरूको केसमा चाहिँ अब उहाँहरू के छ, अब उहाँहरूको कुनै रोगहरू सुगर प्रेसरहरू छ कि छैन त्यो हेरेर मात्र त्यसपछि उहाँहरूको ट्रिटमेन्ट अगाडि बढ्छ।
जस्तो कसैको एउटा मात्रै दाँत निस्केको छ भने पहिला पहिला चाहिँ यो सुनको दाँत राख्ने चलन थियो होइन, अहिले चाहिँ दाँतकै कलरको अर्को दाँत पाइन्छ क्यारे, त्यसलाई के भनिन्छ?
हजुर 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 हजुर, जिर्कोनियम भन्ने छ। हजुर, जिर्कोनिया।
जिर्कोनिया।
हजुर
अनि त्यसलाई चाहिँ अब जस्तो इम्प्लान्ट गरिन्छ होइन, इम्प्लान्ट गरेपछि त्यो रिस्क हुन्छ कि हुँदैन, फेरि फुत्त त्यो कुनै दिन निस्किन्छ कि भन्ने, कसरी त्यो त्यसको चाहिँ सुरक्षा गरिन्छ?
हजुर। अब यस्तो छ, इम्प्लान्ट गर्नको लागि पनि अब हामीले पहिला धेरैवटा कुराहरू एसेस चेक गरेर मात्रै इम्प्लान्टको कुराहरू अगाडि बढ्छ म्याम।
हजुर
जस्तै अब उहाँहरूको हड्डीको लेभल कस्तो छ, उहाँहरूको शरीरमा कुनै अब सिस्टमिक रोगहरू छ कि छैन, त्यो सबै कुराहरू चाहिँ हामीले इभ्यालुएसन गरेर मात्रै गर्छौँ।
हजुर हजुर। जस्तो अब कस्तो रोग हुने मान्छेमा चाहिँ इम्प्लान्ट गर्न मिल्दैन?
इम्प्लान्ट गर्न नमिल्ने भन्ने त होइन, तर अब जो बिरामीमा चाहिँ सुगरहरू अलिकति हाई मात्रामा सुगरहरू छ, त्यस्तो कन्डिसनमा चाहिँ अब त्यो अलिकति घाउहरू जुन इम्प्लान्ट ड्रिल गर्दाखेरि घाउहरू बनेको हुन्छ, त्यो निको हुन चाहिँ अलिक समय लाग्ने भएर चाहिँ अब उहाँहरूको केसमा चाहिँ अलिकति हामीले त्यही अनुसारले चाहिँ ट्रिटमेन्ट, हजुर, ट्रिटमेन्ट प्लान त्यही अनुसार गराइन्छ।
अलि सेन्सिटिभ छ हजुर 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 केयरफुल हुनु पर्यो। अनि अब अरू कुनै साधारण स्वस्थ मान्छे छ भने चाहिँ त्यो इम्प्लान्ट गरेपछि त्यो जिन्दगीभर रहन्छ कि त्यसलाई पनि केयर गरिरहनु पर्छ?
हजुर, लाइफ टाइम ट्रिटमेन्टै भन्छौँ हामीले भन्न त, अब जस हुन्छ त्यो।
हजुर, त्यसलाई चाहिँ अनि फेरि केयर गरिराख्नु परेन?
हजुर, त्यसलाई केयर त गर्नु पर्यो, तर अब त्यसले चाहिँ लङ टर्ममै हुन्छ म्याम, लङ टर्म सोल्युसन भयो।
हजुर, लङ टर्मसम्म त्यसले काम दिन्छ।
हजुर,
हजुर, अनि यो कम्प्लिट डेन्चर भनेको चाहिँ के हो?
कम्प्लिट डेन्चर भनेको चाहिँ हामीले वृद्ध बुवा आमाहरूको जसको चाहिँ अब आफ्नो अब बुढेसकालले गर्दाखेरि दाँतहरू खिएर दाँतहरू जुन झरेर चाहिँ तलमाथि नै दुवै दाँतहरू हुँदैन, त्यस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई तलमाथिकै सेट दुई सेट दाँत लगाइन्छ, त्यसलाई हामीले कम्प्लिट डेन्चर भन्छौँ म्याम।
हजुर हजुर, अब यसमा चाहिँ अब यो एकदम अप्ठ्यारो छ कि वृद्ध वृद्धाहरूमा, एक त उमेर भइसकेको हुन्छ होइन, अर्को चाहिँ उहाँहरूको सबै दाँत गइसकेको हुँदैन, कुनै बाँकी रहन्छ, कुनै बाँकी गइसकेको हुन्छ।
हजुर हजुर हजुर,
त्यस्तो कन्डिसनमा त्यो डेन्चर गर्न मिल्छ कि मिल्दैन?
होइन, कम्प्लिट डेन्चर
सबै दाँत निकाल्नुपर्छ भनिन्छ नि, त्यो चाहिँ कतिको सही हो?
कम्प्लिट डेन्चर भनेको चाहिँ सबै दाँत निकालिसकेपछि गर्ने प्रवृत्ति भयो म्याम।
ए हजुर हजुर,
अब जस्तै हजुरले भने जस्तै कुनै कुनै दाँतहरू छ भने त्यस्तो कन्डिसनमा हामी अरू कास्ट पार्सियल डेन्चर भन्ने हुन्छ।
त्यो भन्नाले?
त्यो कास्ट पार्सियल भनेको चाहिँ तपाईँको मेटलको बेस हुन्छ, त्यसमा एक्राइलिककै दाँत हुन्छ।
हजुर हजुर
त्यो कस्तो भयो भन्दाखेरि त्यसमा चाहिँ अगाडि पछाडि दाँतहरू छ, उहाँको आफ्नै नेचुरल दाँतहरू छ भने चाहिँ त्यस्तो कन्डिसनमा हामीले त्यस्तो दिन सकिन्छ।
हजुर
अनि जस्तै कसैले राख्ने निकाल्ने खाले राख्नुहुन्छ, रिमुभेबल पार्सियल डेन्चर RPD भन्छौँ हामीले त्यसलाई।
हजुर हजुर हजुर।
अब त्यो पनि अप्सनहरू चाहिँ छ।
ए भन्नाले यो चाहिँ झिक्नै राख्ने पनि गर्न मिल्छ, यो पर्मानेन्टली राखी छोड्न पनि मिल्छ?
होइन, झिक्ने राख्ने नै हो म्याम, यो रिमुभेबल नै हो यो चाहिँ। हजुर हजुर, दिनभरि लाउन मिल्यो, साँझ चाहिँ निकालेर राख्नु पर्यो।
रिमुभेबल नै हो। ए हजुर, ए जतिवटा दाँत छ त्यसलाई जोगाएर अनि झरेको दाँतलाई चाहिँ रिप्लेस गरेर त्यो माथिल्लो बङ्गरा तल्लो बङ्गरा दुइटैमा हुन्छ।
हजुर, झरेको दाँतलाई रिप्लेस गऱ्यौँ। हजुर हजुर, सबै हुन्छ।
त्यो जस्तो खाना खाँदाखेरि झर्ने त्यस्तो त हुँदैन,
हजुर, अब झर्ने अब राम्रोसँग अब अलिकति राम्रोसँग राखिएन भने चाहिँ त्यस्तो झर्न चाहिँ सक्छ।
केयर गर्नु पर्यो। हजुर, यसमा चाहिँ अब जस्तो यो एउटा चाहिँ मेटलको बेस भन्नुभयो होइन, अर्को के हुन्छ त्यसमा?
हजुर, एक्राइलिक हुन्छ म्याम, एक्राइलिक रेजिन भन्ने मटेरियल हुन्छ, त्यो चाहिँ त्यसले चाहिँ हामीले बनाउने गरिन्छ।
हजुर हजुर हजुर। ए यसमा चाहिँ कस्तो अब कस्ट कतिको पर्न जान्छ? मान्छेले सजिलै किन्न सक्छ कि अलि महँगो छ?
अब यसलाई अब त्यस्तै त्यति धेरै कस्टली त होइन म्याम, अब जस्ट अब यसको हेरी हेरी छ, अब क्लिनिक हेरेर अब हजुरको सरकारीमा यसको रेट अलिक कम होला, अब कोही प्राइभेट क्लिनिकले अलि बढी नै चार्ज गर्नु होला, यो चाहिँ अब हेरी हेरी नै छ म्याम।
हजुर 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 हजुर। ए नेपालमा अब जस्तो आवश्यकता परे पनि किन्न चाहिँ पाइन्छ।
पाइयो। हजुर
अर्को जस्तो क्राउन राख्ने भनिन्छ नि दाँतमा, त्यो चाहिँ के हो?
हजुर हजुर, क्राउन राख्ने भनेको चाहिँ अब क्राउन राख्ने भनेको चाहिँ जुन हामीले दाँत जरादेखि नै भर्यौँ, अघि हामीले हजुरले कुरा गरे जस्तै जुन हामीले आरसिटी गऱ्यौँ, आरसिटी गरिसकेपछि चाहिँ हजुरको दाँतभित्रबाट खोक्रो भयो, त्यस्तो कन्डिसनमा चाहिँ दाँतलाई अलिकति बलियो बनाउनको लागि चाहिँ दाँत अब भोलिका दिनमा दाँत नभाँचियोस्, दाँत सुरक्षितै रहिरहोस् भन्ने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ क्राउनहरू राखिन्छ।
कस्तो कन्डिसनमा राखिन्छ? हजुर हजुर।
र अब कसैको चाहिँ अब उमेर बढ्दै गइसकेपछि दाँतहरू खिने हुन्छ, जसलाई हामी अट्रिजन भएको भन्छौँ, त्यस्तो कन्डिसनमा पनि क्यापहरू राख्नुहुन्छ दाँतहरू खिएको कन्डिसनमा।
ए ए हजुर, त्यो दाँत चाहिँ किन खिन्छ?
दाँत अब एउटा खिने कारण भनेको त अब यो डिप बाइटले गर्दाखेरि, जुन हामीले अघि नै कुरा गरेको थियौँ, साह्रो भन्दा पनि टोकाइ नमिलेर म्याम।
ए साह्रो खाने, हजुर, कडा खालका, टोकाइ नमिलेर।
हजुर, टोकाइ नमिलेर चाहिँ दाँतहरू उमेर बढ्दै गएपछि चाहिँ खिँदै जान्छ कि
ए हजुर, जस्तो त्यो टोकाइ मिल्ने भने माथिको बङ्गराको दाँतहरू तलको चाहिँ ट्याक्क मिल्नु पर्यो।
हो, तल टोक्दाखेरि हजुर बराबर टोकिनु पर्यो।
ए ए त्यसै कारणले चाहिँ त्यो बाइट्स मिलाउनु पर्ने रहेछ।
हजुर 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 हजुर
अब यो वृद्ध अवस्थामा होइन मानिसहरूलाई अब यदि जसलाई चाहिँ अब यो रिस्क छ होइन, यो दाँत अब फुस्किने हो कि एज पनि हुँदै गयो होइन भनेर जसले त्यो जोगाउन खोज्नुहुन्छ उहाँहरूलाई के सुझाव दिनुहुन्छ?
हजुर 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 हजुर
अब जस्तो बालबच्चाको त यहाँले भनिहाल्यो त्यो ब्रस गर्ने यताउता भन्नुभयो, अब वृद्ध अवस्थामा त हड्डी नै कमजोर भएर दाँतहरू फुक्लिन सक्छ नि त, उहाँहरूलाई के सुझाव दिनु?
हजुर हजुर
जस्तो साह्रो कडा खालको खानेकुरा नखाने अथवा अरू के कस्ता हामीले सावधानीहरू अपनाउनुपर्छ?
हजुर। अब सावधानीहरू अब त्यही हजुरले भने जस्तै कडा कुराहरू खान भएन, किनकि अब दाँतहरू फ्र्याक्चर हुने भाँचिने रिस्क भयो।
हजुर हजुर।
अब त्यही नियमित दाँतहरू दन्त परीक्षण गराउनु पर्यो, हरेक 6 महिनामा चाहिँ दन्त चिकित्सककोमै गएर चाहिँ फलोअप गर्नु पर्यो।
गर्नु पर्यो।
हजुर
यसमा चाहिँ जस्तो दाँतको कुरा गर्दाखेरि होइन, अब जति पनि डाक्टर साहबहरू आउनुहुन्छ दन्त चिकित्सकहरू, उहाँहरूले चाहिँ यो ब्रस गर्ने होइन अनि मुखलाई सफा राख्ने त्यो कुराहरू गर्नु चाहिँ अब चिकित्सककोमा जाने त्यो भइहाल्यो।
हजुर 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 हजुर
तर दाँत आफैलाई भित्रैदेखि, यो बाहिरी कुरा भयो नि त, यो यिनीहरू भित्रैदेखि दाँतलाई मजबुत यो हड्डीलाई अब जस्तो बङ्गरालाई होइन दाँतलाई मजबुत गर्नलाई कुनै खानेकुरा पनि होला, कुनै अब भिटामिनहरू मिनरल्सहरू अरू पनि केही कुरा होला नि त दाँतलाई बलियो राख्ने, त्यो के छन् त्यस?
हजुर हजुर हजुर, अब त्यसमा चाहिँ अब हामीले चाहिँ अब फाइबरयुक्त अब फलफुलहरू तरकारीहरू खान चाहिँ अब सल्लाह सुझाव दिन्छौँ, जुन अलिकति फाइबरमा रिच हुन्छ।
हजुर हजुर
अनि जति पनि अब यो जङ्क फुड प्रोसेस्ड खानेकुराहरू छ त्यसको अलिकति खपत चाहिँ अलिकति कम गरौँ भनेर चाहिँ हामीले त्यो सल्लाह सुझाव दिन्छौँ।
हजुर, कम गर्नु पर्यो। हजुर, दाँत हड्डी भन्ने बित्तिकै हामीले यो क्याल्सियमलाई पनि सम्झिन्छौँ होइन, क्याल्सियमको कतिको भूमिका हुन्छ?
हजुर, अब दाँत, अब तपाईँको दाँत हामीले अब बच्चा अवस्थाबाट हेर्दा नै अब दाँत बन्ने प्रक्रियामा नै क्याल्सियम आयनहरू नै त्यसमा डिपोजिट भएर बन्ने हो, त्यही भएर अब यसको रोल छ म्याम क्याल्सियमको पनि।
हजुर, अनि अरू जस्तै भिटामिन सीहरू, अरू अरू मिनरल्सहरूको चाहिँ कतिको भूमिका हुन्छ दाँत बलियो बनाउन?
अब हुन्छ म्याम, ओभरअल सबै भिटामिन मिनरल्सहरूको चाहिँ दाँतमा रोल हुन्छ।
तैपनि मुख्य रोल खेल्ने कुनै होला नि त।
अब भिटामिन डी भयो, क्याल्सियम, यिनीहरूले चाहिँ अलिकति जुन दाँत बन्दाखेरि चाहिँ मद्दत गर्ने भिटामिनहरू हुन्छ, तिनीहरूको चाहिँ मुख्य रोल हुन्छ।
हजुर हजुर हजुर। अब जो मान्छे ग्रोथ भइसकेपछि पनि भिटामिन डीले चाहिँ रोल खेलिरहेको हुन्छ।
हजुर,
जस्तो आजकल धेरैलाई भिटामिन डीको कमी छ भनेर भनिन्छ होइन, जस्तो मानिसहरू घाममा बस्न पाउँदैनन्, घाममा बसे पनि त्यो भिटामिन डीलाई चाहिँ शरीरले अब्जर्भ नगर्दाखेरि त्यो राम्रोसँग भिटामिन डीले चाहिँ काम गरेको हुँदैन भनेर भनिन्छ होइन।
हजुर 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 हजुर,
भिटामिन डीलाई शरीरमा राम्रोसँग अब्जर्भ गर्नको लागि हामीले पाइराख्नको लागि कस्तो खालको खानेकुरा खानुपर्छ, घाममा कति बेर बस्नुपर्छ, त्यसको पनि त केही भूमिका होला नि त।
त्यसको त्यति धेरै भूमिका त मैले देख्दिनँ म्याम यसमा चाहिँ।
ए, भिटामिन डी त्यो जो जुन जन्मिँदाखेरि कम्पोज भएर आइसकेको हुन्छ, मेन कुरा चाहिँ त्यही हो, मेन्टेन गर्नुपर्छ।
हजुर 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 हजुर, त्यसलाई नै मेन्टेन गर्नु पऱ्यो। हजुर
हजुर, ओभरअल अब हामी धेरै कुरा आइसक्यो जस्तो लाग्छ डाक्टर साहब होइन।
हजुर
अब हामीले अब दैनिक रूपमा दाँतलाई सफा गर्नको लागि चाहिँ कस्ता खालका हामीले टुथपेस्टहरू युज गर्नुपर्छ, त्यसमा त्यो फ्लोराइड भएको नभएको भनेर भनिन्छ होइन, त्यसमा पनि अलिकति सुझाव दिनु न।
हजुर हजुर हजुर। जस्तै अब हामीले के सल्लाह सुझाव दिन्छौँ भने अब जुन मन्जनको कुरा गर्नुभयो हजुरले, हामीले फ्लोराइडयुक्त नै मन्जनले नै दाँत माझ्नु भनेर रिक्वेस्ट गर्छौँ है।
हजुर हजुर हजुर।
अनि त्यसपछि अब त्यो मन्जनले मात्र भएन, त्यसको साथसाथै हामीले सफ्ट ब्रिसल खाले ब्रस, जुन नरम खाले ब्रसले चाहिँ बिस्तारै समातेर चाहिँ तपाईँको दाँतमा 45 डिग्री एङ्गुलेसन, 45 डिग्री कोण बनाएर चाहिँ भन्नाले चाहिँ हजुर यसरी यसलाई यो ब्रस भयो भने चाहिँ अब यसलाई चाहिँ ठ्याक्क 45 डिग्री एङ्गुलेसनमा यसरी राखेर अगाडि पछाडि गरेर माथिको दाँत हो भने तल तल ल्याउने, त्यो ब्रसलाई तल फाल्ने फोहोरहरू, तलको छ भने फेरि त्यसरी नै सिधा राखेर तल अगाडि पछाडि गरेर अनि माथि यसरी फाल्ने, त्यो चाहिँ हामीले त्यसलाई ब्रसिङ टेक्निक भन्यो।
नरम खालको। हजुर। त्यो भन्नाले कस्तो, जस्तो जस्तो यो ब्रस भयो, यसलाई चाहिँ कताबाट ढल्काउने? हजुर। ए ए यसरी। हजुर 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 हजुर, माथि। हजुर।
त्यो चाहिँ अब त्यो पनि प्रपर हुनु पऱ्यो ब्रसिङ टेक्निक पनि।
हजुर हजुर हजुर। त्यो चाहिँ सफ्ट हुनुपर्छ भन्नु।
हजुर, ब्रिसल सफ्ट।
कतिपय मानिस त्यो ब्रिसल्स कतिपय अब प्रायः जसो जेन्ट्सहरूलाई चाहिँ त्यो सफ्टले चित्त नबुझेर एकदम कडा खालको युज गर्नुहुन्छ, त्यसले कस्तो साइड इफेक्ट गर्छ?
हजुर हजुर, त्यसले चाहिँ दाँतहरू खिने समस्या हुन्छ म्याम, दाँतको इनामेलहरू खिने, त्यसको कारणले चाहिँ अब दाँत सिरिङ सिरिङ हुने हुन त्यसको समस्या भयो।
हजुर हजुर, खिन्छ। हजुर, त्यो ब्रसलाई चाहिँ हामीले कति अवधिमा चेन्ज गर्नुपर्छ?
ब्रस चाहिँ अब हामीले नेपालीहरूले प्रायः चाहिँ त्यो अब नखिन्जेलसम्म, त्यो ब्रसको ब्रिसलहरू नगइन्जेलसम्म चाहिँ चेन्ज गर्दैनौँ, तर यसको चाहिँ अब 3 देखि 4 महिनामा चाहिँ चेन्ज गर्नुपर्छ भनेर भन्छ।
हजुर हजुर, पर्छ। ए, कतिपय मानिसहरू चाहिँ अब दाँतलाई होइन सफा गर्ने भनेर डेन्टिस्टकोमा जानुहुन्छ, तर गइसके त्यो सफा गरिसकेपछि चाहिँ उहाँहरूको यो अलिकति दाँत चाहिँ सेन्सिटिभ हुने होइन, बाहिरको इनामेल खिएको जस्तो, तातो चिसो खाँदाखेरि सिरिङ्ग गर्ने त्यस्तो खालको समस्या पनि लिएर कतिपय बिरामीहरू आउनुहुन्छ होइन, के भन्नुहुन्छ त्यसमा चाहिँ के नमिलेर त्यस्तो भएको हो?
हजुर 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 हजुर। यस्तो छ म्याम, अब हामीले सफा गर्ने भनेको चाहिँ तपाईँको दाँतमा जुन फोहोरहरू लागेको छ, जुन दाँतमा जमेको प्ल्याक, अब अलिकति साह्रो भएर बनेको क्यालकुलसहरू त्यस्तो हुन्छ, हामीले त्यसलाई मात्रै चाहिँ सफा गर्ने हो।
हजुर हजुर
त्यस्तो हामीले इनामेलै घोट्ने, इनामेलै रगड्ने भन्ने हुँदैन।
हजुर
त्यो जुन लामो अवधिसम्म फोहोरहरू जम्मा भएर बसेको हुन्छ, अब त्यो फोहोरहरू फालिसकेपछि चाहिँ उहाँहरूलाई सम्भवतः 1 हप्ता 10 दिन चाहिँ सिरिङ सिरिङ हुन्छ, त्यसपछि त्यो समस्या समाधान हुन्छ।
हजुर। अब दन्त चिकित्सक पनि कस्तोकोमा जाने भन्ने पनि होला नि, कतिपयले थाहा नपाएर होइन सर्टिफाइड डेन्टिस्टकोमा नजाँदा नि यस्तो समस्या आउन सक्छ होला, कसरी थाहा पाउने उहाँ चाहिँ सर्टिफाइड हो कि?
हजुर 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 हजुर। अब कसरी थाहा पाउने भन्दाखेरि चाहिँ अब नेपालमा जति पनि दन्त चिकित्सकहरू हुनुहुन्छ उहाँहरू चाहिँ नेपाल मेडिकल काउन्सिल अन्तर्गत दर्ता हुनुहुन्छ।
हजुर।
अब हजुरहरू अब नर्मल मान्छेहरू जाँदाखेरि चाहिँ उहाँहरू चाहिँ एनएमसी रजिस्टर्ड दन्त चिकित्सकमै जानु पर्यो।
त्यो चाहिँ त्यो क्लिनिकको अथवा हस्पिटलको बाहिर त्यो लेखेको हुन्छ?
हजुर, लेखेको हुन्छ, नभए अब हजुरहरूले पनि सोध्न सक्नुहुन्छ, अब हजुर एनएमसी रजिस्टर हुनुहुन्छ कि हुनुहुँदैन भनेर आफ्नो डक्टरलाई पनि हजुरहरूले क्वेसन गर्न पाउनुभयो।
त्यो चाहिँ हजुर, यदि अब प्रपर ट्रिटमेन्ट चाहिएको छ, दाँत जोगाउनु छ भने चाहिँ सर्टिफाइड डक्टरकोमा जानु पर्यो, अन्यथा त्यो जोखिम पनि हुनसक्छ।
हजुर हजुर चाहिँ हजुर हजुर, जोखिम पनि हुनसक्छ।
कस्तो खालको जोखिम हुनसक्छ?
अब कस्तो खाले जोखिम हुन्छ भन्दाखेरि अब कोही अब दाँतमा राम्रोसँग दाँतहरू नभर्ने, आरसिटी जुन रुट क्यानल गरेको हुन्छ त्यो कम्प्लिट नहुने, अब क्यापहरू लगाए क्यापहरू चाहिँ अब अगाडि नै टाइमभन्दा अगाडि फुस्किने, केही केही साह्रो कुराहरू खाए कि फुस्किने, धेरै त्यसको कम्प्लिकेसनहरू हुन्छ।
उहाँहरूले चाहिँ त्यस्तो आँट चाहिँ कसरी गर्नुहुन्छ? जस्तो डेन्टिस्टकोमा उहाँहरू काम गरेर त्यो सिक्नुहुन्छ, टेक्निक सिक्नलाई पनि त चाहियो, सिप त चाहियो नि। कस्ता खालका मानिसहरूले यो गर्ने सम्भावना देख्नु भएको छ?
अब यो अब त्यही अब जसले अब देखेर सिक्नुभयो उहाँहरूले नै त्यस्तो गर्नुभयो होला।
त्यो जोखिम पनि छ न त छ नेपालमा।
हजुर।
हस्, हुन्छ डाक्टर साहब, दाँत सम्बन्धी सम्पूर्ण जानकारी यहाँसम्म आएर आफ्नो समय दिएर हामीलाई जानकारी दिनुभयो, यसको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद म्याम। हस्।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ दन्त चिकित्साका बारेमा। दन्त चिकित्सामा के कस्ता खालका प्रविधिहरू अपनाइन्छ र दाँतलाई स्वस्थ राख्नका लागि हामीले के गर्न सक्छौँ। आजको हाम्रो अतिथि हुनुहुन्थ्यो डाक्टर प्रवेश राणाभाट, दन्त चिकित्सक। उहाँबाट हामीले थुप्रै जानकारी आज लियौँ। हवस् त, कार्यक्रमको समय आजलाई यति नै। अर्को हप्ता फेरि पनि नयाँ विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि सम्पूर्ण टिमका तर्फबाट म बिदा चाहन्छु। नमस्कार।